हामीलाई अर्को जिज्ञासा आएको छ। सरू गौतम लेख्नुहुन्छ, गायत्री मन्त्र पहिला जप्ने कि नित्य पूजा पछि लेख्नुहुन्छ। यो नित्य पूजाकै क्रममा जप्ने हो। नित्य पूजाकै क्रममा तपाईले सुरुमा आफ्नो नुहाई धुवाई सकिसकेपछि पूजा गर्ने क्रममा भगवानलाई अब तपाईले के गर्नुहुन्छ, पुछपाछ गर्नुहुन्छ, टीका लगाउनुहुन्छ, स्नान गराउनुहुन्छ, के खानेकुरा खान दिनुहुन्छ, बीचमा मन्त्र हुन्छ, फेरि अन्तिममा सरसफाइ गर्नुहुन्छ। त्यो पूजाकै क्रममा हो, अगाडि पनि पछाडि पनि नित्य पूजाकै क्रम नै हो यो। र नित्य सन्ध्योपासना विधि, सन्ध्याको उपासना गर्ने विधि नै हुन्छ, त्यो विधिभित्रै हो, यो पूजाको क्रमकै भित्र हो। अगाडि सबै पूजा सकेर अनि मात्रै अन्तिममा जप गर्ने मात्रै होइन, अनि फेरि जप गरिसकेर त्यहाँ विधि नै हुन्छ, यसको विशेष विधि नै हुन्छ। अब तपाईँले कसरी गर्नुभएको छ, तर जे होस् पहिला पूजाको विधि केही गर्ने, अनि बीचमा मन्त्र जप्ने, फेरि अन्तिममा सरसफाइहरू अन्तिममा केही केही हुन्छ, त्यसरी गर्नु राम्रो हुन्छ।